दिदीबहिनीको बेत्रा गरिरहेको छ, त्यो बेत्रा उनीहरू सुन्नुपर्छ नि त, पर्न पर्दैन। दुर्गन्ध छर्याएको छ कि, तर हामीलाई
महिलाले सबै देशभरिको पुलिसहरूको वर्दी हल्लाइदिइरहेछ, ऊ सुनिरहेछ त, हल्लाइदिएको होइन त।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म इलाका प्रहरी कार्यालय धरानको यस प्रवेश गेटमा यति बेला हामी छौँ र विशेष गरी अगाडिपट्टि हामी देखिरहेका छौँ स्वतन्त्र दिदीबहिनीहरू यति बेला आइसक्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र भर्खरै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दिदीबहिनीहरूले जो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ गम्भीर आरोप लगाउने, जो आफूले आफूलाई पत्रकार भन्नुहुन्छ, सञ्जिता धमलालाई भेटेको, त्यस पछाडि आउनुहोस् न कुरा गरौँ, सरसल्लाह गरौँ भनेर उहाँहरूले चाहिँ ल्याउन खोज्नु भएको भन्ने खालको कुरा छ दर्शक महानुभाव। तर त्यति गर्दै गर्दाखेरि चाहिँ नि उहाँ नमानेपछि प्रहरी आइसकेपछि चाहिँ लफडा भयो। त्यहाँनिर चाहिँ प्रहरी र दिदीबहिनीहरू बिचको चाहिँ लफडा भएको छ। त्यो लफडामा चाहिँ नि पाँचजना धरानी दिदीबहिनीहरूलाई चाहिँ भेनमा हालेर चाहिँ नि इलाका प्रहरी कार्यालय धरानमा ल्याएर यहाँबाट पनि जिल्लामा चाहिँ चलन गरिसकेको छ भन्ने कुरा यति बेला जानकारी आएको छ। त्यस पछाडि दिदीबहिनीहरू चाहिँ यहाँ आक्रोशित भएर चाहिँ यति बेला इलाका प्रहरी कार्यालयमा उहाँहरू आइसक्नु भएको छ र यति बेला उहाँहरू निकै ठुल्ठुलो आवाजमा उहाँहरूले चाहिँ यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, दिदीबहिनीहरू ठुल्ठुलो आवाजमा
सुरक्षा दिएर राम्रो अपराधीलाई चाहिँ त्यस्तो केही एउटा दुईटा कुरा गराइदिनु नि त। निकाल्दिनु सिभिल ड्रेस लाएर त्यो बाँकी गाँजा भाङ धतुरो सबै बेच्ने, दसहरू बेच्ने भन्नेलाई चाहिँ राख्छ, दोकान गाड दिएर राख्छ। अनि हाम्रो सिधा सारी किन त्यसो भन्यो, त्यस्तो सुन्दर नगरी धरानलाई त्यस्तो अब्दी लाएर चाहिँ हिँड्ने मान्छेलाई चाहिँ कुरा गर भन्दाखेरि पक्रेर लाने, यो के हो यस्तो? यो कानुन
यहाँ पो ल्याउँछु भन्नुभएको थियो, कहाँ लानुभयो हाम्रो
कहाँ लग्यो हाम्रो मान्छे? ल्याउ यहाँ, ल्याउनु पर्छ, यहाँ ल्याउ हाम्रो मान्छे ल्याउ।
रातभरिसम्म यहीँ बस्छौँ,
यहीँ बस्छौँ हामी, धरना बस्छौँ। हाम्रो मान्छे ल्याउ, तिमीहरूले ल्याएको अठ्याएर यहाँ ल्याउ। सञ्जिता धमलालाई नि ल्याउ, सञ्जिता धमला तिमीहरूको आमालाई नि ल्याउ।
हामीलाई यहाँनिर हाम्रो मान्छेलाई जेलमा लाउनु भएको छ है। यो चाहिँ अब हामीले केही पनि गरेको छैनौँ होइन।
के अन्याय गरेको छ?
यति बेला दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, यति बेला धरना दिइराख्नु भएको छ हाम्रा दिदीबहिनीहरू। यति बेला तपाईँहरूले पक्रिनु भएको छ र जिल्ला चलान गरिएको छ भन्ने भएपछि यति बेला उहाँहरू निकै आक्रोशित देखिनुहुन्छ दर्शक महानुभाव। र धमलाप्रति उहाँहरूले दिनुभएको निवेदन उप त कारबाही त भएन नै भएन, सुनवाई त भएन नै, तर अहिले भने उल्टो स्वतन्त्र दिदीबहिनीलाई नै प्रहरीले धरपकड गरेर जिल्ला चलान गरेको भन्ने खालको उहाँहरूले थाहा पाइसकेपछि, सुनिसकेपछि यति बेला उहाँहरू आक्रोशित भएर यति बेला यहाँ आइपुग्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
अनि केही कुरा गर्दाखेरि अनि पुलिसले चेपै पक्रेर चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ लगिदिने, अनि त्यत्रो दुनियाँ दिवाना यौन व्यापार गरेर खाने पहाडबाट धरेर भन्ने त्यस्तो छैन उनीहरूले।
हजुर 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 भन्नु न।
अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यसो भन्नु पाइरहने। हामीलाई यहाँ कति आएर हामीले उसलाई कारबाही गर्नुहोस् भनेको, क्यामेरा सामु ल्याइदिनुहोस् भनेको, हाम्रो सामु नल्याउने, कारबाही पनि नगर्ने, यो त भएन नि त। अनि त्यो दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु? कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई बेइज्जती बोलेको थिएन। भन्नु एक दुई वचन त भन्छ नि त हामीलाई त्यत्रो त्यत्रो यौन व्यापार गरेर खाने धरानमा भनेको छ। अब पुलिस प्रशासनले गाँजा डस गोटी मिलेर बेचेर खाएको छ अरे, त्यो पनि उसले खुलेआम भनेको छ। ल अनि
क्याम्पमा चाहिँ खास किन जानुभएको थियो तपाईँहरू?
गेममा कोही को त के कसरी गएको थियो, बिमारी छु भन्थ्यो अरे, त्यो ठिक पारेको नि।
होइन, तपाईँहरू चाहिँ खास उसलाई भेट्नको लागि जानुभएको थियो?
हामी भेट्नको लागि होइन, हामीले चाहिँ साथीहरूले भेटेर गएको रहेछ, तैँले त्यस्तो किन भनी भनेर चाहिँ गएर अब वाद विवाद केही भन्यो होला होइन।
हजुर हजुर।
त्यसो भन्ने बित्तिकै नि समातेर पुलिसहरूले उनीहरूलाई चाहिँ लगिदिएछ, उसलाई चाहिँ बेहुली जस्तो 100-200 जनाले डोलाएर लिएको अरे पक्कै त्यो सन्जिता धमलालाई।
कसलाई चाहिँ? ए
त्यसो त होइन नि। हामीले हाम्रो इज्जतको लागि हामीले गर्दैछौँ भने पनि हामीले यहाँ चाहिँ पुलिस प्रशासन पनि एक हुनुपर्छ। उनीहरूको पनि बदनाम गरेको छ, त्यसले गरेको छ नि त बदनाम। उनीहरूले गर्नुपर्छ पर्दैन, उनीहरूलाई कारबाही गर्नुपर्छ नि त। उनलाई हामीलाई यसरी किन भनिस्, हामीले कहाँ त्यसरी गऱ्यौँ? यो दुनियाँ दिदीबहिनीलाई पनि चाहिँ यौन व्यापार गरेर चाहिँ खान्छ, स्कुटी किन्छ भनेर के के भनेको छ त्यसले त। दुनियाँ सबै मिडियामा फैलिरहेको छ त्यसले बोलेको। अनि के सुन्छ त यिनीहरूले चाहिँ? यिनीहरूले के सुन्छ त?
ल्याउँछु भनेर इलाका प्रहरीमा ल्याउँछु भनेर
हाम्रो दिदीबहिनीको बेत्रा गरिरहेको छ, त्यो बेत्रा त उनीहरू सुन्नुपर्छ नि त, चुप पर्न पर्दैन। उनीहरूको पनि त दिदीबहिनी छ, आमा छ, छ कि छैन?
गरेर फसाएको
त्यस्तो नराम्रो गरी हाम्रो धरानै दुर्गन्ध बनाएको छ त्यसले भने किन बुझ्दैन यिनीहरूले? यिनीहरूले किन बुझ्दैन? त्यो चाहिँ को कारबाही गर्दैन, त्यो को कारबाही गर्दैन?
यस्तो सम्झिने हो
कारबाही गर्नु पर्यो नि उसलाई। अब
यिनीहरूलाई कसले दिन्छ यिनीहरूलाई स्यालेरी?
मैले अझै सोधेँ, तपाईँहरू के कामले चाहिँ जानुभएको थियो?
हामी दास हो, हामी दास हो, जनता यिनीहरूको दास हो कि के हो? यिनीहरूले बोल्ने तमिज हेर्नुपर्छ क्या यो पुलिस प्रशासनले।
यो पक्षपात चाहिँ गर्नै मिल्दै मिल्दैन, पक्षपात गर्नु मिल्दै मिल्दैन।
यो पुलिस प्रशासनले के हामीले के सोचेको छ? हामी दास हो कि के हो त जनता?
अझै प्रश्न भएन, क्याम्पमा किन जानुभएको थियो तपाईँहरू?
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँनिर गएको थियौँ, साथी र म गएको थियौँ।
हस्पिटल के उहाँहरू जानु सक्नुहुन्न? त्यो सन्जिता धमलामा मात्रै हो त्यो हस्पिटल, सन्जिता धमला मात्रै जान्छ त्यो हस्पिटलमा।
उसलाई देखेपछि हामीले के, उसलाई देखेपछि हामीले छलफल गर्नुको लागि चाहिँ अब बोलाउने भनेर चाहिँ भनेको।
देखेपछि प्रश्न गरेको दिदी बहिनीहरूले देखेपछि प्रश्न गरेको
अनि उसले षड्यन्त्र
उसको, सबै उसको,
अनि त्यो बोला
गरेर हामीलाई षड्यन्त्रसँगले चाहिँ गरेको हो क्या।
प्रशासन उसको, पार्टी उसको, हस्पिटल उसको, अरू जानु पाउँदैन। सन्जिता धमलाले यति कुरा याद गर।
यो पार्टीको झोलेले किनेको क्या यसलाई, अरू कुरा के होइन।
अब हामी छोड्नेवाला छैन, गुन्डाहरूलाई पनि हामी छोड्नेवाला छैन।
नभए त्यही हर्क तामाङसँग श्रमदानमा खुद्रु खुद्रु गइरहने मान्छे के भरे यस्तो भयो त?
हाम्रो धन सम्पत्ति, हाम्रो छोराछोरी हामी सबै साइडमा लगाएर यसको पछि लाग्छौँ हामी।
जनतालाई दास जस्तो सम्झेर
अब यसलाई आजसम्म हामीले यसको विरुद्ध हामीले आवाज धेरै निभाएर राखेको छौँ, धेरै दबाएर राखेको छौँ। हामी दिदीबहिनी बोलेको छैनौँ।
जुनीभरि हामीलाई खोजिहाल्छौँ, खोज्छौँ सोध्छौँ।
हामीले आजसम्म नबोल्ने दिदीबहिनीहरूले पनि बोल्ने बाध्य गराएको छ। आजसम्म म बोलेको थिएँ थिइनँ नि, अरू दिदीबहिनीहरू बोलिरहेको थियो, तर म त किन ठिक छ, एउटै शब्द कति बोल्ने, एउटै कुरा किन सबैले बोल्ने होला नि त, कानुनी दायरामा ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला।
त्यही त,
खोइ आज यस्तो अवस्थामा आयो, कसको कारणले आज यो निम्त्यो त? यो पुलिस प्रशासन, यो हाम्रो जिल्ला प्रशासनदेखि लिएर यो उहाँहरूले निम्ताएको दिन हो नि त यो।
त्यही त। उनीहरूले कारबाही गरेको भएदेखि हामीले खोज्ने यस्तो गर्नै दिनौँ।
आजसम्म हामी कराउँदा हाम्रो बोली हाम्रो आवाजले किन व्यवस्था गरेर राख्यो? हामी यो धराने जनता के हामी के त्यतिकै बसेको छ?
कारबाही उनीहरूले गरिदिएको भए हामी यस्तो गर्थ्यौँ त?
हामी कर तिरेको छैन।
सिभिलमा थियो भन्नुभएको होइन?
हामीलाई त हेपेको भइगयो नि त, हेपेको स्वर नै हेपेको हामीलाई त एकदमै।
ड्रग्स बेचिरहेको थियो प्रहरीले।
ट्रक छैन। अस्तिको सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमलाले के अरे त्यहाँ सार्वजनिक सुनाइमा भनेको हो।
होइन, त्यो सार्वजनिक सुनाइको कुरा छोडिदिनु, त्यो कुरा
त्यो भन्नु होइन, सिभिलमा बेच्छ भन्थ्यो, हो रहेछ, भयो कि भएन त?
आज अब त्यो कुरा त भन्नु पर्यो नि। हो,
उसलाई चाहिँ ऊ यत्रो धरानमा यत्रो उसले तहल्का मचाउने, उसलाई चाहिँ बडीगार्ड दिने, हामीले त पक्रेर ल्याइदिनु, हामीलाई किन यसो भन्यो? सार्वजनिक सुनाइमा
मिलाइदिनु
तपाईँहरूको भन्ने चाहिँ सञ्जिता धमलाले पक्राउनुको साटो चाहिँ हाम्रा महिला दिदीबहिनीलाई पक्रियो
हाम्रो महिला दिदीबहिनीले पक्रियो, उसलाई चाहिँ
त्यही त हो।
सुरक्षा
आजको कुरा
पक्रेर लाने कहाँ लग्यो भन्दा थाहा छैन भन्नुहुन्छ।
अहिले एकैछिनमा ज्यान मारेर उसलाई यहाँ इलाकामा हुनुपर्ने किन जिल्ला लानु त?
आज हस्पिटल जाँदाखेरि चाहिँ
त्यसो त गर्नु अनि यत्रो इलाका छ यहाँनिर
अनि किन एकैछिनमा उनीहरू ज्यान मार भएन, उनीहरूले न्याय मागेको हो नि त। धमाल यसो त हाम्रो चाहिँ न्याय हुनुपर्छ भनेर उसलाई चाहिँ किन जिल्ला
हेर्दाखेरि सञ्जिता धमलालाई बजारमा होस् या सब्जी मन्डी होस्
धेरैजना
उसले चाहिँ के अघि
कस्तो धेरैजना?
धेरैजना होइन, दुई तिनजना चाहिँ
त्यहाँ अर्को बहिनीहरू पनि उपचारमा जानु भएको, त्यो बहिनीहरू पनि उपचारमा जानु भएको। उपचारमा जाँदाखेरि चाहिँ भेट भएपछि अब उसलाई त हामी सबैले खोजिराखेकै छौँ नि। अब पुलिस प्रशासनलाई भनेको अब ल्याइदिनु हुन्न। अनि भेटेपछि चाहिँ कुरा पछि हस्पिटलमै भेट भएपछि चाहिँ अनि पुलिसहरू आउनु भयो अरे, प्रहरीहरू। खै अब शिविरमा थियो भन्नुहुन्छ, मैले त देखिनँ। अब साँच्ची नै हो कि के हो त? अब उसले त भनेको छ सार्वजनिक सुनाइमा सिभिलमा चाहिँ बेच्छ भनेर, अनि सिभिलमै उसलाई गार्ड दिँदो रहेछ, हो कि क्या हो भन्ने हाम्रो चाहिँ भनाइ। अब सिभिलमा थियो भन्दा अनि त्यो हाम्रो बहिनीहरूलाई चाहिँ पक्रेर किन लानु?
8 दिन भइसक्यो हामीले लेखेर दिएको, खै सुनाइ त्यति निट गर्नु पर्दैन।
हामीलाई यहाँ हाम्रो बहिनी चाहियो।
आजको घटना कुरा गरिराख्नु भएको छ। यहाँ सञ्जिता धमलाले उसको फेसबुक पेजमा के लेखेको छ भने ममाथि हातपात भयो, सार्वजनिक ठाउँमा ममाथि हातपात भयो, त्यही भएर
सञ्जिता धमलाले के के लेख्छ लेख्छ नि,
त्यसले के लेख्छ लेख्छ,
सार्वजनिक सुनाइमा त त्यत्रो भनिरहेछ,
भुइँकम्प
अब चाहिँ भेट्यौँ भने हामी हातपात गर्छौँ। अब चाहिँ गर्छौँ, अब हामी गर्छौँ हातपात। अब चाहिँ हामी गर्छौँ हातपात।
आज स्पष्ट पारिदिनुहोस्, आज स्पष्ट पारिदिनुहोस्।
हाम्रो बहिनीहरूलाई किन पक्रेर लगेको पुलिस प्रशासनले?
सञ्जिता धमला तपाईँहरूमाझ आउनु भएको छैन अहिलेसम्म,
खै आएको भए त किन त्यसरी त्यस्तो कुनै काण्डै हुँदैन थियो,
प्रहरी प्रशासनले संरक्षण गरिरहेको अवस्था छ, सुरक्षा दिइरहेको अवस्था छ, तर हाम्रै दिदी महिलाहरूमाथि चाहिँ हातपात भयो अनि तसर्थ धरपकड
दिइरहेकै छ।
दुईटा गाडी 16-17 जना आर्मी लिएर आएको होइन, यहाँ 4 जना 5 जना कति
भयो भन्ने खालको कुरा तपाईँहरूको यहाँ ल्याएको छ चारजनालाई।
5जना छ अरे।
बहिनीहरू
अनि फेरि जिल्ला लग्यो भन्छ त त्यसको बाबु के खाएको छ जिल्ला लानु त? के खाएको छ र?
गल्ती गर्ने मान्छेलाई पो लानुपर्छ त।
के गरेको छ र?
ज्यान मारालाई पनि सोचपुछको लागि एक दिन दुई दिन त इलाकामा राख्छ नि त।
दिदी बहिनी चाहिँ के गरेको छ लान्छ त?
होइन, जहाँ लगे पनि हाम्रो मान्छे चाहियो।
यहाँ अहिले हुनु पर्यो।
यहीँ लिएको, यहीँकै गाडीमा लिएको मान्छे हो। नकाटीसम्म दुख्दैन, काटिसकेपछि दुख्छ, दुखेपछि कराउँछ, थाहा छ?
जिल्लाकै प्रहरीलाई बोलाउँदा भइहाल्थ्यो त, जिल्लाकै प्रहरीलाई बोलाउँदा भइहाल्थ्यो, किन यिनीहरू आयो? किन यिनीहरू आयो? यहाँबाट आएर यिनीहरू किन यहाँबाट आयो?
दुख्नेको दुख्ने दुख्छ, कराउँछ। ल्यायो, हाम्रो मान्छे यहाँ हुनुपर्छ ल।
हाम्रो मान्छेलाई तुरुन्त यहाँ ल्याउनु
हामीलाई हाम्रो मान्छे हाजिर हुनु पर्यो, हामीलाई चाहियो।
नभए हामी तोडफोड गर्नु सुरु गर्छौँ।
अब होइन भने दिदीबहिनीहरू हामी
के थाहा हामीलाई त, कहाँ छ त अनि हामीलाई यहीँ छ भनेर के थाहा?
नभए त्यही सञ्जिता धमलालाई यहाँ धरानको जनता गरेर राखेर हामी सबैलाई जेल लगाइदिनु जान्छौँ। हामी सबैलाई जेल लानु, सबैलाई लानु।
हस्पिटल उसको रहेछ होइन, सबै भानुचोक उसको, पुलिस प्रशासन उसको, पार्टी उसको, सबै उसको रहेछ नि त।
यस्तै खालको, त्यस्तै खालको हाम्रो मान्छेलाई चाहियो। हाम्रो मान्छे किन लग्यो, के गल्ती छ?
हामी धराने जनता दिदीबहिनीहरूको मतलब छैन, हाम्रो दिदीबहिनीहरूको मानहानि गरेर यस्तो त्यस्तो शब्दहरू बोलेर खुलेआम बसिराखेको, खुलेआम चलिराखेको छ।
त्यही हो हाम्रो के गल्ती छ हाम्रो मान्छेलाई?
त्यस्तो पनि हुन्छ? अपराधीले लुकाउने, अपराधीले जहिले कि साथ दिने, यो हाम्रो कानुन के हो जहिले तहिले?
हामीलाई
आज हाम्रो दिदीबहिनीहरूलाई
चाहियो।
तर माफी माग्नु पश्चात दिदी बहिनीहरूलाई धरकपट गरियो भन्ने खालको कुरा चाहिँ आरोप आइरहेको छ। वास्तविक कुरा के हो?
होइन भने
तपाईँलाई थाहा छ त्यो व्यक्तिहरूको नाम पुरा सबै कतिजना पक्राउ
हामी के यहाँको
हामीलाई तपाईँहरूले कति अपमान गरेको छ अघि त्यहाँनिर।
छोरी मान्छेले
हामी जनता के तपाईँहरूको दास हो?
पुलिसहरूको ताल देखियो कस्तो व्यवहार गर्दो रहेछ।
संरक्षण गर्ने राम्रो मान्छेहरूलाई चाहिँ पक्री पक्री गाली गर्ने।
अनि कहाँ
हामी जनता दास होला
सञ्जिता धमला यहाँको महारानी रानी होला, अनि यहाँको के के अरे त्यो मन्त्रीको
तपाईँहरूलाई त अलिकति हामी बोल्न रिस उठ्छ, हामीलाई त रिस उठ्दैन।
होला, साथ सपोर्ट दियो होला।
मन्त्रीलाई चाहिँ कारबाही हुँदैन, मन्त्रीले चाहिँ जे पाए त्यही गर्नु पाइन्छ र त्यसलाई पनि कारबाही हुन्छ नि त।
सिडिओले त्यो चाहिँ हामीलाई जवाब दिनु पर्यो।
मन्त्रीले जे गरे त्यही गर्नु पाइन्छ।
यो सिडिओ, यो जिल्ला प्रशासन, सिडिओ, गृहमन्त्रीले यहाँ हामीलाई जवाब दिनु पर्यो तुरुन्तै।
उहाँहरूलाई बढ्ती लाउनेहरूलाई अलिअलि हामी बोल्दाखेरि रिस उठ्छ, अनि उहाँ सुरक्षा गर्ने कर्मीहरूलाई हामी अलिअलि बोल्यो भने रिस उठ्छ।
धराने जनताले मानेन। यतिखेर सञ्जिता धमलाको ठाउँमा अरू नै भएको भएदेखि आज के गरिसक्यो।
होइन, यहाँ भन्नुपर्छ नि कि हामी त यो पुलिस प्रशासनको दास त होइन त नेपाली जनता हौ। हेपा प्रविधि चाहिँ मलाई त पटक्कै मन पर्दैन तपाईँहरूको हेपा खाएर जनताको ट्याक्स भ्याट खाएर
सञ्जिता धमलाको ठाउँमा अरू स्वतन्त्र पार्टीको हो त। सञ्जिता धमलाको छेउमा अरू
होइन, मजाले त्यो नाम चाहिँ उहाँ दिनु धरानको एउटा चेलीबेटी जे जस्तै भए तापनि सर ल्याएर तपाईँहरूले यहाँ बोलाएर छिनाफाना एउटा गरिदिनुहोस् र मिलाएर पठाइदिनुहोस्, यो किन मामलो उठाउनु भन्नु मैले डिएसपीलाई भने। डिएसपी एसपी के के हो काँधेभरि फुली त त्यो म जान्दिनँ कुन कुन पदमा हुनुहुन्छ। अनि त्यत्रो काँधेभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ, यो त माथि नै पुगिसकेको हो, म सक्दिनँ, हामी सक्दिनँ भनेपछि उनीहरूको के उसले त्यो सञ्जिता धमलालाई ल्याएर कारबाही गर भनेको छैन। हामीले एउटा बोलाएर एउटा सम्झौता के त के हो त, उसले माफी माग्नु पर्ने हो कि होइन? यत्रो धरानलाई, यत्रो सुन्दर नगरी धरानलाई उसले एकदम दुर्गन्ध छरिरहेको छ। ऊ एकजना आइमाईले हरेकका टेम्पोवाला रिक्सावाला हरेक दुनियाँ दिमाना उसले के भनेछ, 7 हेक्टरको म भुइँकम्प ल्याइदिन्छु धरानलाई, यति राम्रो सुन्दर नगरी धरान बनाएर हाम्रो नगर पिताले त्यस्तो गरिरहेको छ। सबले हातमा हात साथमा साथ मिलाउने बेलामा उसले यस्तो दुर्गन्ध छर्याएको छ कि तर हामीलाई विसन्तोष भएर त्यसो गर्यो।
तपाईँहरूको माग भनेको सार्वजनिक ठाउँमा आएर माफी मागोस्, माफी मागोस् भन्ने खालको तपाईँहरूको माग।
हाम्रो माग भनेको हामीलाई सार्वजनिकमा त्यसले कसरी बोलेको थियो त, उसले ऊ पनि एउटा धरानको छोरी चेली हो, त्यो पनि एउटा धरानको छोरी चेली बाइचान्स केही निस्किएको होला, तर उसको गल्ती समाधान आफैले गर्नु पर्यो।
त्यस्तो बोली फिर्ता होस् भन्नु खोज्नु भएको तपाईँहरूले।
मैले गल्ती गरेको छैन, मैले पनि समाधान गर्नु पर्यो नि त।
माइजू, त्यही त अब भर्खरै हाम्रै मान्छे दिदी बहिनीले 5 जना पक्राउ भएर चाहिँ जिल्ला चलान गरियो भन्ने खालको कुरा छ।
हजुर।
अब यो
अनि के ज्यान मारेर जिल्ला चलान गर्नुपर्ने हो? पक्राइ ल्याएर उनीहरूले त्यो सञ्जिता सबै झिकाएर अब चाहिँ मिलाउनु माफी माग्नु चाहिँ पर्ने हो उहाँहरूले। त्यतिमा सकिन्थ्यो के कुरा? यो माफी माग्नु हुँदैन, अस्ति लगाएको भए यति ठुलो लफडै हुँदैन के। तर यो वर्दी लाउने पुलिस लाउने सुलिस सबै के अरे धमलाले नै उनीहरूको वर्दी पुलिसको सबै हल्लाइदिइरहेछ। यो अधिराज्य नेपालभरिको ठुलो आइमे रहेछ नि त, यो त ठुलो आइमे रहेछ नि त। सबै पुलिस इन्सपेक्टर सिडिओ डिएसपी प्रधानमन्त्रीसम्म ठुली हल्लाइदिइरहेछ यो धमलाले, उसकै उसलाई सुरक्षित।
भनेपछि एकजना व्यक्तिले सबै
एउटा व्यक्ति आइमेले महिलाले सबै देशभरिको पुलिसहरूको वर्दी हल्लाइदिइरहेछ, ऊ सुनिरहेछ त, हल्लाइदिएको होइन त। उसको कुरा उसलाई सुरक्षित, ऊ भर्खर स्टार्ट हाल्यो अरे, ऊ कहाँ राखेको छ उसलाई स्टार्ट हालेर हाम्रो मान्छे त लगेर लु भन त।
भनेपछि यो अन्याय भयो।
अनि हामीले चाहिँ निवेदन हालो, पक्र्यौँ, ल्याऊ, मिलाइदेऊ कुरा, माफ मागो, अन्याय गर्यो भने भन्दा उनीहरूले त पक्राएर नल्याउने। हाम्रो मान्छे त के भएर एकैछिन पक्रेर ल्याउनु पर्ने कारण चाहिँ के हो? लु अन्याय त बराबर हो, न्याय डिएसपी सिएसपी सबैले गर्नु परेको परेन, अन्य भएन।
भनेपछि यहाँ अन्याय भयो।
अनि उसको मात्रै न्याय हुने, हाम्रो न्याय नै नहुने, न्याय हुनु पर्यो बराबर। अनि यो त अन्याय हो नि, यो यति साह्रो एउटा धमला एउटा आइमे एउटाले सबै पुलिस डिएसपी अरू सबैको फुर्दी वर्दी पुलिस सबै तकमा सबै हल्लाइदियो।
हजुर हजुर
एउटा आइमेलाई मलाई एउटा आइमे थाङ्ने आइमे एउटालाई वर्दी हल्लाइदियो क्या, हल्लाएन त।
हजुर हजुर।
अब उसको कुरा सबैले सुनेर आनन्द छ। ऊ त यो विश्व यो नेपालभरिको ठुलो मान्छे भयो नि त, कसैले केही गर्नु नसक्ने। अनि त्यसोमा त गर्नु हुँदैन न्याय। तपाईँ किन यो लफडा गरिरहनु? यो लो अब न माफ माग, तिमीले माफ नमागी हुँदैन दिदीबहिनी सबैमा जम्मा। अब तिमी यसो नबोल, लु माफ मागिहाल्नु। उनीहरूले माफ माग्नु ल्याएर यहाँ माफ मागेर सुरक्षित दिएर माफ मागेको सकिजान्थ्यो, यस्तो लफडै हुँदैन हौ। तर हाम्रो यो ठुल्ठुलो मान्छे सबै बुद्धि हुनेको चाहिँ बिर्कोमा गुले बिर्को लागेको रहेछ कि बिर्कै खोलिएन, नभए मिलिहाल्छ, सकिजान्थ्यो, लफडै हुने थिएन।
भनेपछि अस्ति नै छलफल गराइदिएको भएदेखि होइन,
अस्ति छलफल गराएको लफडै हुने थिएन नि। अस्ति नै हामीले जुन माग्यौँ नि माग, हामीले के भनेको थियौँ, बोलाओस्, उसले प्रमाण पुर्याएन भने सार्वजनिक माफ मागोस्, हामी छोडिदिन्छौँ भनेर त्यत्रो भनेको होइन, डिएसपी साहबलाई नै सिडिओ साहबलाई नै भनेको होइन। तर खै त अनि यो लफडै हुने थिएन, यत्रो ठुलो भाषण यति ठुलै हुने थिएन कि त्यतिखेर उसले झिकाएको भए लु माफी माग, लु सबै सार्वजनिकमा एक दुई चारजना उमा होइन मिडियामा माफी सबै मागो सकिजान्थ्यो नि। ल ठिकै छ, मैले गल्ती बोलेँ, मैले झुट्टा बोलेँ, मैले प्रमाण पुर्याउनु सकिनँ भनेर माफ माग्दा सकिँदैन, यो लफडै हुने थिएन। तर यही हाम्रो ठुलो मान्छेहरूलाई लफडा बनाइरहेछ। एउटा आइमे धमलाले डिएसपी एसपी प्रधानमन्त्री सबैको वर्दी हल्लाइदिइराखेको छ यसरी फिलिली, त्यसकै कुरा सुनेर हल्लेन उनीहरू। एउटा नाति महिला, त्यो पनि पत्रकार, अर्जुनले पनि डुप्लिकेट पत्रकार रहेछ, त्यस्तोको वर्दी हल्लाइदिइराखेको छ, सबैले उसको कुरा सुने हल्लेन। नेपालभरिको ठुलो मान्छे ऊ भयो क्या, विश्व नेपालभरिको सबैको उसको वर्दी हल्लाइदियो, डिएसपी एसपी सिडिओ सबैको हल्लाइदियो, हल्लाएन। उसको कुरा सुन्छौ, अस्ति कुरा बोलाएर मिलाइदिएको भए यो लफडै हुने त अस्ति मिल्थ्यो। हामीले के मागेको थियो, यसलाई मार्छौँ काट्छौँ भनेको छौँ त। उसले गल्ती मैले बोले लु भनेर माफ मागोस्, यी प्रमाण पुऱ्याओस्, त्यति दुईटा मात्रै त मागेको नि हामीले, त्यति मागेको हो कि होइन?
ल्याएर छलफल गरिदिनु।
गल्ती गरेँ मैले, प्रमाण पुर्याइन, माफ दिनुहोस् भनेर सार्वजनिक माफ मागोस्, नभए प्रमाण पुर्याओस्, यति दुईटा मात्रै त मागेको नि हामीले, के पनि मागेको छैन, कुनै केही ठुलो कुरो मागेको छैन। त्यतिखेरै मिलाएको भए यो सिडिओ साहबहरूले मिलाएको भए यो लफडै आउने थिएन।
अझ यो त अझ भयङ्कर रूपमा चाहिँ उग्र उग्र भएर जाने भयो, उग्रै हुने भयो नि त अब त होइन,
अब यतिकै हो नि, भोलि उग्रै जान्छ नि। अब यतिकै यति अब उग्र जाँदै जाँदै उसले मुख छोड्दै जान्छ, ऊ टेम्पू तातिँदैछ, अब गाडीवाला तातिँदैछ, टेम्पूवाला तातिँदैछ, उसले मुख छोडेको छोडेको अनि यो तातिएको होइन। त्यसरी हुँदैन नि नभए त। गल्ती के, हामीले त्यति त मागेको थियौँ, त्यति नै हामीले डिएसपी सरले भित्र पसेर त्यति नै मागेको हो अफिसमा। त संसार एउटा धमला एउटा आइमे छाउरीले सबै पुलिस डिएसपी एसपी सबैको फुली हल्लाइदियो। अचम्मै लाग्यो मलाई त, संसारको ठुलो मान्छे, विश्व नेपालभरिको ठुलो मान्छे त्यो परेछ, प्रत्येक प्रधानमन्त्रीहरूभन्दा ठुलो हो, सबैको वर्दी हल्लाइदिएको छ त।
अचम्मै भइसक्यो,
उसको कुरा सुनेर आनन्द जनताको यसरी उनीहरू कुरा खाएर बस्छ सुनेर, त्यतिखेर मिलिहाल्थ्यो नभए सकिन्थ्यो। हामीले त्यतिखेर बोलाएको सकिएको त्यति हो।
सकिगएको हुन्छ। दर्शक बहिनी, यति बेला दिदीबहिनीहरू, लडाने दिदीबहिनीहरू अझ उग्र रूपमा यति बेला उहाँहरूको चाहिँ प्रस्तुत भइराखेको हामी यति बेला यहाँ देखिरहेका छौँ दर्शक महानुभाव। र यहाँ टेम्पू चालक, त्यसै गरी सफारी चालक दाजुभाइ दिदीबहिनीहरूले पनि यति बेला यहाँ आइराख्नु भएको छ। र यही आन्दोलन अझ यो जुन चाहिँ आन्दोलन चाहिँ धेरै नै उग्र लिन्छ भन्ने कुरामा यति बेला हामी अझ यहाँ हामी महसुस गरिरहेका छौँ। र दिदीबहिनीहरूले आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ उहाँहरूले आफ्नो विचारहरू राखिराख्नु भएको।